चन्द्रागिरि नगरपालिकाको न्यायिक समितिको सम्पूर्ण गतिविधि अब डिजिटल माध्यममा हुने भएको छ। नगरपालिकाको प्रशासकीय भवन बलम्बुमा भएको कार्यक्रममा न्यायिक समितिको व्यवस्थित कार्य प्रक्रियाका लागि तयार गरिएको न्यायिक समिति व्यवस्थापन सूचना प्रणालीको नगर प्रमुख घनश्याम गिरीले शुभारम्भ गर्नुभएको हो। चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले नगरपालिका अब डिजिटल प्रविधिमा अघि बढेको बताउनुभयो। उहाँले यसअघि पनि नगरको प्राविधिक शाखा, राजश्व शाखा लगायतका विभिन्न शाखामा डिजिटल प्रविधिबाट काम भइरहेको बताउनुभयो। उहाँले कर्मचारी र जनप्रतिनिधि बीचको समन्वयनमा नगरको सम्पूर्ण शाखालाई डिजिटल प्रविधिमा लगी नगरलाई नै एक वर्षभित्र प्रविधियुक्त नगरपालिका बनाउने गरी कार्य भइरहेको बताउनुभयो।
नगरपालिकाले डिजिटल प्रणालीमा सबै यहाँका सेवा प्रवाहहरूलाई व्यवस्थित गर्ने जुन कार्यक्रमहरूलाई अगाडि बढाएको छ, त्यसको प्रक्रिया स्वरूप हामी विभिन्न चरणमा विभिन्न नगरपालिकाका सेवा प्रवाहका विभिन्न कार्यक्रम र अन्य व्यवस्थापन र अन्य विभिन्न हाम्रा क्षमता वृद्धि गर्ने क्रममा हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। र त्यो सन्दर्भमा हामीले अहिले भर्खरै पनि पूर्ण रूपले नगरपालिकालाई जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट सम्पूर्ण ग्लोबल पोजिसनमा लैजानको लागि, सिस्टममा लैजानको लागि हामीले यसभन्दा अघि नै लामो अभ्यास र प्रयासबाट नगरपालिकालाई डिजिटल प्रणालीमा लाने जुन अभ्यास भएको छ, प्रयास भएको छ, त्यो अब अन्तिम चरणमा पुगेको छ। त्यो अन्तिम चरणमा पुग्ने क्रममा पनि अब पनि अहिले प्रमुख साथीहरूले भनिसक्नु भएको छ कि हामीले डिजिटल प्रणालीमा त लैजान्छौँ, तर डिजिटल प्रणालीमा लैजानको लागि एउटा सोच त विकास भयो र त्यसले व्यवस्थापन पनि गर्ने क्रम अगाडि बढेको छ। तर त्यसलाई सम्बन्धित प्रशासन कर्मचारी साथीहरूले त्यसलाई पनि इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने र सम्पूर्ण सेवाग्राही अथवा नागरिकहरूले त्यसलाई पनि आत्मसात गर्ने वातावरण सिर्जना भयो र त्यस किसिमको हामी वातावरणमा समन्वयात्मक ढङ्गले काम अगाडि बढ्नु गयो भने मात्र हाम्रा यी प्रक्रियाहरूले सार्थकता प्रदान गर्छ जस्तो हामीलाई लाग्दछ। र जति जति प्रविधिहरूको विकास गरिँदै हुँदै गयो त्यति त्यति जोखिम पनि बढ्दै जान्छ भन्ने मलाई लाग्छ। कुनै पनि समयमा हुने हाम्रो यो न्यायिक यो सूचना प्रणालीमा हुने र डिजिटल प्रणालीमा हुने अप्ठ्याराहरू, त्यसले चाहिँ ड्यामेज हुने अप्ठ्याराहरू अथवा त्यसले चाहिँ सूचनाहरू चाहिँ हराउने अवस्थाहरूबाट फेरि हाम्रा सम्पूर्ण यो प्रणालीहरू चाहिँ फेरि फेल हुन सक्ने अवस्थाले गर्दाखेरि फेरि सेवाग्राहीले अब उहाँहरूको डाटा र उहाँहरूको निर्णय प्रक्रिया र हालसम्म गरेका सम्पूर्ण प्रक्रियाहरू फेरि चाहिँ अवरुद्ध हुन सक्ने अवस्था आउनबाट बच्नको लागि पनि त्यस किसिमको पनि हामी छुट्टै सर्भरको व्यवस्थापन जुन सरले भन्नुभएको छ, त्यो छुट्टै सर्भरको व्यवस्थापन हुनुपर्छ जस्तो मलाई लाग्छ।
चन्द्रागिरि नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक बसन्ती श्रेष्ठले नगरको न्यायिक समितिको सम्पूर्ण काम डिजिटल माध्यमबाट गरिने हुँदा यो जत्तिको खुसीको क्षण अरू नभएको बताउनुभयो। उहाँले अहिलेको यो डिजिटल प्रविधि आजको आवश्यकता भएको भन्दै नगरपालिकालाई समय अनुसार अघि बढाउनु सबैको दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले भरपूर प्रविधिको प्रयोग गरेर नगरवासीलाई छिटो, छरितो, चुस्त रूपमा सेवा दिनु आफूहरूको मुख्य उद्देश्य रहेको र यो व्यवस्थालाई सफल बनाउन कर्मचारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले कागजी युगबाट नगर बिस्तारै डिजिटल प्रविधितर्फ अघि बढ्दै गएको र न्यायिक समितिको व्यवस्थापन सूचना प्रणाली शुभारम्भले नगरपालिकालाई प्रविधिमा एक तह अघि बढेको दावी गर्नुभयो।
यसलाई जुन सभ्य भव्य रूपमा उद्घाटन त भयो, तर यसलाई सफल बनाउनुको लागि हामी सबैजना एकजुट भएर लागौँ। चन्द्रागिरि नगरपालिकामा रहेको विवादलाई सकेसम्म आफ्नै वडामा, सकेसम्म आफ्नै घरमा, त्यसपछि नसके समाजमा, त्यसबाट पनि सकेन भनेदेखि वडाबाट र त्यसबाट पनि सकेन भनेदेखि चाहिँ चन्द्रागिरि नगरपालिकाबाट यो विवादलाई यही हाम्रो नगरमै चाहिँ भनौँ न समाधान गर्ने उद्देश्यका साथ हामी सबैजना एक ढिक्क भएर अगाडि बढौँ।
चन्द्रागिरि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज अर्यालले नगर डिजिटल प्रविधिमा गइरहँदा त्यसको फाइदाका साथै बेफाइदालाई नजिकबाट निहाल्न पनि जरुरी रहेको बताउनुभयो। उहाँले डिजिटल प्रविधि आजको आवश्यकता भएको र नगरलाई प्रविधि मैत्री बनाउन प्रशासनको तर्फबाट आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्यालले नगर डिजिटल प्रविधिमा जाँदै गर्दा प्रविधिलाई सुरक्षित गर्न नगरको आफ्नै छुट्टै सर्भरको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
न्यायिक समितिले दिने आदेशहरूमध्ये स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट कुनै आदेशको पनि व्यवस्था गरेको छ र त्यो आदेशलाई अलिकति फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरूभन्दा पनि अघि म्याडमले भन्दै गर्दा न्यायपालिका भन्नुभएको थियो, मलाई फेरि अलिकति चसक्क हुन्छ, किन स्थानीय तहमा ठ्याक्कै न्यायपालिका छैन। म फेरि यो न्यायिक समितिको विभिन्न ठाउँमा ट्रेनिङमा गइरहने हुँदाखेरि यो न्यायपालिका छैन, हामी न्यायिक अभ्यासलाई संस्थागत गर्ने हो। फेरि न्यायपालिका भन्दा कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्दा न्यायपालिकाको अलिकति दायरा फरक छ। स्थानीय सरकार सञ्चालन ऐनमा त फेरि संविधानले नै न्यायिक समितिलाई स्थानीय तहको कामलाई व्यवस्थित, न्यायिक अभ्यासलाई व्यवस्थित गर्ने प्रयोजनको लागि न्यायिक समिति भनेर राखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब क्रमशः न्यायपालिकामा पनि जाला, संविधानले त्यही अनुसार भन्यो भने हामी न्यायपालिकाको रूपमा पनि यसलाई त्यही अनुसार जान सकिने होला। हामीसँग धेरै खालका सिस्टमहरू स्थानीय तहले चाहिँ सञ्चालन गर्दै गइरहेको छ। मैले आदरणीय मेयर साहब, उपमेयर साहब, हामी सबै भनौँ कार्यपालिका सदस्यहरू, कार्यपालिका सबै यहीँ नै छौँ। हाम्रो लागि चाहिँ छुट्टै सर्भरको आवश्यकता पर्ने देखेको छु मैले भविष्यमा। हामी जति डिजिटाइजेसनमा जति आइसिटीमा जान्छौँ त्यो अनुसार हामी यसलाई आर्काइभ गर्ने नै यसलाई सुरक्षा गर्ने त भनिरहेका छौँ। फेरि हाम्रा सुरक्षाको लागि बनाइएको डकुमेन्टै भोलि अलिकति असुरक्षित भयो भने त्यो संशय लाग्छ। त्यस कारणले चाहिँ एउटा नगरपालिकाको आफ्नै सर्भर आवश्यकता पर्छ जस्तो मलाई लाग्छ। समग्रमा यो प्रणालीले न्यायिक समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन पक्कै पनि भूमिका खेल्नेछ। यो सँगसँगै न्यायिक समितिले न्यायिक साक्षरतालाई पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। र मेरो आफ्नो बुझाइ के छ भने स्थानीय तहको न्यायिक अभ्यासले उजुरी आएपछि उजुरीको निर्णय गर्ने भन्दा पनि सकेसम्म उजुरी नआओस् भन्ने हिसाबले यत्रा धेरै मेलमिलापकर्ताहरू हरेक वडामा मेलमिलाप केन्द्र स्थापना गरेर मेलमिलापकर्ताहरूलाई तालिम दिने, प्रशिक्षण दिने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने काम भनेको सकेसम्म यस्ता खालका उजुरीहरू नआउन् र उजुरी आए पनि न्यायिक समितिबाट छिट्टै फर्छ्याउन् ताकि अदालती झन्झटमा चाहिँ कुनै पनि नागरिक फस्नु नपरोस्। त्यो भएको कारणले न्यायिक समितिको अभ्यास यसरी अगाडि बढेको हो र हाम्रो न्यायिक समिति पक्कै पनि यसरी नै यही मूल मर्मलाई अगाडि बढाइरहेको छ जस्तो लाग्छ मलाई।
यस्तै कानून शाखाका प्रमुख चिरञ्जीवी खड्काले कार्यक्रममा स्थानीय न्यायिक समिति सम्बन्धी कानून व्यवस्था सम्बन्धी जानकारी गराउनु भएको थियो। खड्काले आफूले नेतृत्व गरेको शाखाले स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनमा सो मूल्याङ्कन विषय क्षेत्र 6 न्यायिक कार्य सम्पादनमा 100% सफलता प्राप्त गर्न सफल भएको दावी गर्नुभयो। उक्त विषयमा पूर्णाङ्क 7मा 7 नै अङ्क प्राप्त भएको थियो।
न्यायिक समितिलाई भौतिक पूर्वाधार सम्पन्न बनाई कानुनका उपभोक्तालाई इजलासमा उपस्थित गराई सबैले न्याय प्रक्रियाका बारेमा थाहा पाउने वातावरण मिलाउनु पर्ने, तामिलदारको व्यवस्था गर्नुपर्ने। अलिकति हामीलाई समस्या चाहिँ अहिले तामिलदार नभएको हुनाले हाम्रो दिदीले सबै काम गरिरहनु भएको छ। तामिलदार पनि उहीँ हो, अब हाम्रो अफिसमा कार्यालय सहयोगी पनि उहाँले काम गरिरहनु भएको छ। नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत समक्ष दर्ता हुने निवेदनको बारेमा कर्मचारीहरूलाई कानुनी सचेतना दिनुपर्ने, यो चाहिँ एउटा तालिमको आयोजना गर्नुपर्छ कि जस्तो लागिरहेछ। यस्ता मुद्दाहरू धेरै किसिमका हुन्छन्, कुन मुद्दा कसले हेर्ने नहेर्ने भन्ने विषयमा एकपल्ट कर्मचारी साथीहरूलाई पनि तालिमको आवश्यकता छ जस्तो लागेको छ।
यसैगरी न्यायिक समितिका सदस्य रत्न श्रेष्ठले सफ्टवेयर शुभारम्भ भएसँगै नगरपालिकाको न्यायिक समितिले दिने सेवा सेवाग्राहीमा सहज र सरल रूपमा पहुँच पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यो प्रविधिले नगरपालिकाको न्यायिक शाखाले गरेका न्यायिक गतिविधिहरू घरमै बसेर हेर्न सकिने पनि बताउनुभयो।
हामीले सेवाग्राहीहरूलाई कसरी हुन्छ यो दुई कार्यकाल भयो, यो अघिल्लो कार्यकाल, यो हाम्रो यो अहिलेको कार्यकालबाट सेवाग्राहीहरूलाई हामीले थप उहाँहरूको सेवामा पहुँच पुर्याउनको लागि र उहाँहरूलाई जानकारी पुर्याउनको लागि यो कार्यक्रमहरू हामीले लान खोज्दैछौँ।
सफ्टवेयरमा 8 रजिस्टर, 20 निवेदन, 19 लिखत, 26 सन्दर्भ सामग्री, 9 आदेश र 100 भन्दा बढी शब्दावली समेटिएको छ। सूचना व्यवस्थापन प्रणालीका फाइदाहरू अभिलेखीकरण, लिखतहरूमा एकरूपता, कार्यबोझ न्यूनीकरण, संस्थागत विकास स्मरण, मार्गदर्शन, डिजिटलाइजेसन, समयको बचत, सुरक्षा र गुणस्तरीयता हुने दावी नगरपालिकाको छ।